समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा एमालेकी केन्द्रीय सदस्य गिता कार्कीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
बालेन शाह लामो समयपछि सदन जान्छन् र 20 मिनट बसेर निस्किन्छन्। सदनप्रति अलि अवज्ञा गरे हो कि नटेर्या हो कि सरकार यसै गरी सञ्चालन गर्ने हो? तपाईँहरूलाई पुराना दलहरूलाई उनले सिकाइरहेछन् कि के हो खास कुरो? तपाईँहरूले के बुझ्नु भएको छ?
बालेन शाह वास्तवमा आज रासोपाका मात्रै नेता होइनन्, उनी त यो देशको प्रधानमन्त्री हो। प्रधानमन्त्री र सरकार जहिले पनि जनता र राज्यप्रति उत्तरदायी बन्नपर्छ। अहिले देखिरहेको समस्या भनेको चाहिँ अब हामीले बोलिराख्दाखेरि पुराना दलले देखिन नसकेका हुन् नयाँ दललाई भन्ने कुरो चाहिँ जान्छ, तर त्यो वास्तवमा त्यो होइन। यो सरकारले जनताप्रति उत्तरदायी हुनुपर्छ, सदनमा उठेका कुराको जवाफ दिनुपर्छ। आज देशको अवस्था महँगी छ, जताततै भ्रष्टाचार बढेको छ। हामीलाई त लाग्थ्यो अब एउटा युवाले, एउटा जेनजी पुस्ताले यत्रो रगतको खोला बगाएर ल्याएको, सुशासनको लागि ल्याएको जुन नयाँ सरकारले, नयाँ प्रधानमन्त्रीले चाहिँ साँच्चै नै यो देशमा कायल प्लट हुन्छ भन्ने हामीले सोचेका थियौँ। वास्तवमा हामी पुरानो दलका भए पनि यो फ्रेस, अब हामी पनि युवा हो, अब राम्रो कामलाई एमाले अहिले पनि साथ दिइरहेको छ। कमरेड केपी ओलीले पनि सामान्य व्यङ्ग्य भन्दा बाहेक अहिले केही पनि गर्नुभएको छैन। केटाकेटी हुन्, राज्य सञ्चालन राम्रैसँग गर्लान् भन्नुभएको छ। एमाले जहिले पनि राम्रो कुराको लागि रासोपाको सरकारलाई सहयोग गर्छ। एमाले अहिलेसम्म विरोध गरेको छैन। एमाले साँच्चै नै विरोध गर्ने हो भने यो सरकार 24 घन्टा पनि रहँदैन,
ए, एमाले विरोध गर्न सुरु गर्यो भने 24 घन्टामै सरकार ढल्छ।
सरकार ढल्छ 24 घन्टामा।
तपाईँहरू सपनामा हुनुहुन्छ।
सपनामा छैनौँ हामी,
50-52 लाख मत हालेका हुन् जनताले।
होइन, यसै गरी आएको हो। किनभने नेपाली जनताले 2017 सालमा नेपाली काङ्ग्रेसलाई दिए, त्यतिखेर विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा सरकार थियो। अनि त्यस पछाडि एमालेलाई 51 सालमा पनि दिए, 2064 सालमा माओवादीलाई दिए, 2074 सालमा नि एमालेलाई त्यत्रो चाहिँ जनताले मत दिएका होइनन्। यिनै जनता हुन्, यिनी जनता नै सर्वेसर्वा हुन् र जनताले, नेपाली जनताले चाहे भने यो फेरि पनि 5 वर्ष कुर्नुपर्छ जस्तो मलाई लाग्दैन।
ए, फेरि 5 वर्ष नपुग्दै फेरि चुनाव हुन्छ।
अब जनताका अपेक्षा अनुसारका काम भएनन् जताततै।
सरकारले अपेक्षा अनुसार काम गरेको छैन। 100 दिन हेर्नु त, 100 दिनलाई मूल्याङ्कन गर्दा
सरकारको 100 दिनमा 3 जना मान्छेले आत्मदाह गर्नुभयो। यो सरकार त अरू सरकारभन्दा फरक हुनु पर्यो। यो सरकारले चाहिँ एउटा जेनजी पुस्ताले 18 देखि 30 वर्षभित्रको पुस्ताले
तपाईँहरूलाई प्रश्न छ, 35 वर्षसम्म तपाईँहरूले केही गर्न नसक्ने अनि अहिले 100 दिनमा सरकारसँग नतिजा खोज्ने, पुराना दलहरूले आलोचना गर्न सुहाउँछ, नयाँलाई भनिरहेछन्, सुहाउँछ तपाईँहरूले आलोचना गर्न?
35 वर्षसम्म लोकतन्त्रका लागि लडेका नेताहरूले जुन 35 वर्षसम्म गर्न नसकेको काम चाहिँ उनीहरूले 24 घन्टा विध्वंस गरेर आएका हुन्। त्यसकारणले यो नेपाली जनताका हात हातमा रेकर्ड छन्, सारा चिज छन्। यत्र जेनजी पुस्ता चाहिँ 18 देखि 30 वर्षभित्रकाले सुशासनको लागि गरेको आन्दोलन जेनजी आन्दोलन फेरि पनि हुन्छ। जसले चाहिँ सत्ता ल्यायो, जसले चाहिँ यो आज आन्दोलन हाइज्याक गरेर पुर्यायो, त्यो चाहिँ जेनजी पुस्ताको माग सम्बोधन भएको छैन आज। त्यसकारण फेरि चाहिँ जेनजी आन्दोलन सुरु हुन सक्छ,
ए, फेरि अर्को आन्दोलन हुन्छ।
अर्को आन्दोलन हुन्छ। किनभने त्यो जेनजी पुस्ता
तर तपाईँहरूलाई आलोचना गर्दा अलिकति लाज भन्ने लाग्दैन र एमालेको कार्यकर्ता भएर आफूले सत्ता चलन्जेलसम्म चाहिँ केही नगर्ने, अनि अहिले नयाँ आछन्, युवाहरू आछन्, नयाँ दल आछ, भर्खर 100 दिन भएको छ।
अब युवाले पनि यो देश चलाउनु होइन,
तपाईँहरूले सरकार चलाउन सके भए त तपाईँकै प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरूकै दलको आन्दोलन भइरहँदा तपाईँहरू त असफल हो त, त्यो त मान्नुहुन्छ?
असफल हामी त्यो असफल पनि मान्दैनौँ। मेन कारण भनेको के हो भने
ए, तपाईँहरूको सत्ता चलाइरहँदा आन्दोलन हुन्छ, प्रधानमन्त्री आफू बाँच्नका लागि हेलिकप्टर चढेर भाग्न पर्छ, अनि असफल होइन?
यो हाम्रो प्रधानमन्त्रीले त हेलिकप्टरसम्म पाउनुभयो, तर आजको यो सत्ता ढल्दै गर्दा यिनीहरूले राम्रो काम गरेन भने त्यो हेलिकप्टर पनि पाउने अवस्था छैन। कमरेड केपी ओलीलाई
धन्न सेनाले माया गर्दै बचाइदिएको तपाईँको अध्यक्षलाई।
होइन, सेना भनेको राज्यको हुनुपर्छ, जहिले पनि निष्पक्ष भूमिकामा हुनपर्छ। अब सेनाको विषयमा त म यो धेरै बोल्दिनँ, किनभने पुरा जनताले प्रत्येक इतिहासको प्रत्येक मूल्याङ्कन, प्रत्येक परिघटनाको मूल्याङ्कन नेपाली जनताले राखेका छन्। नेपाली जनताले जवाफ दिने कुरा हो।
के कारणले कमरेड केपी ओलीमाथि र एमालेमाथि घेराबन्दी भयो भन्दाखेरि कमरेड केपी ओली चाइना जानुभयो, यो जुन भू राजनीति चलखेल नेपालमा थियो उहाँले चाहिँ लिपुलेख र लिम्बुवा धेराको विषयमा चाहिँ उहाँले चाइनामा कुरा उठाउनु भयो। त्यो कारणले गर्दा यहाँ चाहिँ केपी ओलीलाई ढाल्नको लागि उहाँ चाइनाबाट आउने बित्तिकै त्यो प्लान बुनिएको थियो। यो त आज उसले सुशीला कार्कीले भनिसक्नु भएको छ त, आजको यो सरकारको काम भनेको नयाँ नयाँ काम गर्ने हो, यो त मात्र केपी ओलीको चाहिँ विरोध गर्न बनेको हो यो सरकार भनेर त अस्ति चाहिँ जुन जेनजी आन्दोलनबाट आउनुभएको चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले नै बोलिसक्नु भएको अवस्था छ। हामीले यो कुरामा बोल्नै पर्दैन नि,
ए भनेपछि अहिलेसम्म सरकारको काम केपी शर्मा ओलीलाई आलोचना गर्ने मात्रै छ।
आलोचना गर्ने मात्रै भयो। र अनि ती पुराना दलहरूलाई एउटा विधेयक ल्याउने, त्यस पछाडि छानबिन गर्ने, छानबिन त गर्नुपर्छ। त्यो छानबिनको प्रधानमन्त्री र गृहमन्त्रीलाई मन पराएको थियो, हिजो रवि लामिछानेहरूलाई मन पराएको थियो, उनीहरूले क्वेसन गर्न थाले कसरी आयो आय स्रोत उहाँहरूको 190 तोला सुनको आय स्रोत खोइ, अनि त्यस पछाडि गृहमन्त्रीज्यूको सम्पत्तिको आय स्रोत खोइ त, त्यो चाहिँ उहाँहरूले बुझाउनु पर्दैन। अनि आफै छानबिन आएको चाहिँ आफै जो
सरकारको डेट
6 महिना पनि टिक्दैन, किनभने हिजै बालेन शाहले भनिसक्नु भएको छ, विभिन्न समाचार माध्यममा आएको छ, तपाईँ पत्रकार तपाईँलाई नै थाहा छ, उहाँले म यो सरकार चलाउँदिनँ तपाईँ चलाउनुहोस् भन्नुभएको छ। अहिले चाहिँ अर्थमन्त्रीको विषयमा उहाँलाई चित्त बुझेको छैन, अनि अर्थमन्त्री टिकाउन चाहिँ रवि लामिछाने कुदारकुद गरिरहनु भएको छ। आज बालेन शाहलाई विपक्षी दलको त हर्क साम्पाङले मात्रै विरोध गर्नु भएको छ, अरूले त सहयोगै गरेका छन्, किनभने उहाँलाई सिद्ध्याउन त रासोपाभित्रकै सांसदहरू लागिरहनु भएको छ नि।
ए तपाईँहरू एमालेहरू चाहिँ बालेन शाहलाई सहयोग गरिरहनु भएको छ,
हामीले बालेन शाहलाई सहयोगै गरेको छ, तर बालेन शाहलाई चाहिँ रासोपाभित्रकै सांसदहरू अमरेश कुमारले उठेर अस्ति उहाँले चाहिँ क्वेसन उठाइसक्नु भएको छ। त्यसपछि जगदीश खरेलले चाहिँ यसरी बोल्नुभयो हिजोको मन्त्रीले भनेर चाहिँ इन्डियनहरूले समाचार बनाइराखेका छन्।
तर रासोपा भनेको त आफ्नै पार्टीले पनि गलत गर्दा बोल्ने हो नि त। एमाले जस्तो बाले जेसुकै गरे पनि नबोल्ने, समर्थन गर्ने, ताली बजाउने पार्टी होइन नि त।
बोल्नु पर्ने एमाले नि बाले जे पनि बोलेर होइन, किनभने इतिहासमा एउटा त्यस्तो व्यक्ति जन्मिन्छ कहिलेकाहीँ, कार्ल मार्क्सका पनि समकक्षीहरूले च्यालेन्ज दिन सक्दैनथे।
ए अझै पनि तपाईँहरूले ओलीलाई नै बोकेर हिँड्नुहुन्छ।
ओलीलाई पूजा गर्ने दिन आउँछ नेपाली जनताले, किनभने ओलीले भ्रष्टाचार गर्नु भएको छैन।
केही मान्छेहरूले भन्थे भनेको सुनिन्छ चोकमा, यो मान्छेलाई एमाले बनाउन सकिन्छ, एकचोटि एमाले भएको मान्छेलाई चाहिँ मान्छे बनाउन सकिन्न भन्थे।
अनि सबै नेताको त होइन, सबै नेताको हामीले जिम्मा लिएको छैन, होइन
यो नबुझेर हो कि के हो खास? तपाईँको अहिले कुरा सुन्दा चाहिँ त्यस्तै लाग्यो, एमाले भएको मान्छे मान्छे चाहिँ हुन्न क्या हो, नत्र त्यत्रो ओलीको अझै पनि प्रशंसा गर्नुपर्छ।
होइन कमरेड केपी ओली, ओलीको प्रशंसा त गर्नु पर्यो नि इतिहासमा। ओली त भ्रष्टाचारी होइन, भएदेखि त थुनिहाल्थे नि, लगेर छानबिन गर्न लगाएन।
अनुसन्धान हुँदैछ।
अनुसन्धान त गरौँ न, जति पनि एमाले माथि उठेका काण्ड छन् हो, यो किन नगरेको होइन, यो आज किन नगरेको, आज गर्नु पर्यो नि त।
गिरिबन्धु टी स्टेट भन्दा टुक हुन्छ होला केपी ओलीलाई। केपी ओलीलाई अहिले निन्द्रा लाग्छ होला, दबाई नखाइ त सुत्नुहुन्न होला, पक्कै पनि निन्द्रा त।
होइन, केपी ओलीलाई एकदम निन्द्रा लाग्छ, उहाँले भ्रष्टाचार गर्नु भएको छैन, किनभने राधिका शाक्यले गरेका छैन।
ए गिरिबन्धुमा भ्रष्टाचार गर्नु भएन उहाँले।
राधिका शाक्य भन्दा तल्लो तहको कर्मचारी सस्मित पोखरेलको बुवाले चाहिँ त्यत्रो 25 करोडको सम्पत्ति जोडिने, अनि राधिका शाक्य चाहिँ एउटा राष्ट्र बैङ्कको 12औं तहको कर्मचारीको सम्पत्ति हुँदैन र कमरेड केपी ओलीले कमाउनै पर्दैन, सबै त राधिका आमाले कमाएको सम्पत्ति हो त। त्यसकारणले भ्रष्टाचारको विषयमा छानबिन गर्छन् भने केपी ओलीबाटै सुरु गरून्, एमालेका सबैबाट सुरु गरून्। यो अहिले जति पनि क्वेसन उठेका छन्
विष्णु पौडेल त अब जेल जाँदैछन्, अब उनी अनुसन्धानमा छन्, हिरासतमै छन् अहिले पनि।
होइन, त्यो होइन हिरासतमा भएको
अब टोपबहादुर रायमाझीहरू हेर्ने हो भने त विगत एमालेकै नेता हुन्, उनीहरू जेल गइरहेछन् भनेपछि हेर्नु त
होइन, टोपबहादुर रायमाझी कमरेड विष्णु पौडेलको विषयमा हामीले चाहिँ अदालतलाई छानबिन गर्न दिएको कुरा हो। त्यो कसैले जज भनेर दोषी भनिरहन, अब हिजोको भुटानी उसमा त
अहिले विष्णु पौडेललाई समाते चाहिँ केपी ओलीलाई पनि समातेर जेल हाले भने तपाईँहरूले अझै पनि केपी ओलीलाई जिन्दाबाद, केपी बा, अझ नेपालीले के भन्नु अरे केपी ओलीको एक दिन पूजा गर्नुपर्छ
जेल हाले भने केपी शर्मा ओली, हामी यो देशको संविधान मान्छौँ, हामी चाहिँ संविधानभन्दा माथि कोही पनि छैन। यदि केपी ओली, केपी शर्मा ओली अथवा एमालेको कुनै पनि नेताहरू भ्रष्टाचारमा कुनै पनि विषयमा मुसिन्छन् भने हामी त्यो राज्यलाई चाहिँ छानबिन गर्नको लागि पुरा सहयोग गर्छौँ। किनभने यो कानुन त हिजो केपी शर्मा ओलीहरूले पनि बनाएको हो नि त, पूर्व मन्त्रीहरूलाई छानबिन गर्ने, बालवालालाई पनि छानबिन गर्ने, टोपबहादुर हो।
हो। तर अहिलेको त बालवालालाई नगर्ने अरे, अहिलेका सांसद मन्त्री प्रधानमन्त्रीको नगर्ने अरे, पुरानालाई मात्रै गर्ने अरे।
अनि के हो त अहिले? अनि
नयाँ त निर एन्ड क्लिन छन् नि तिनीहरू।
रासोपामा हिजो चाहिँ
तिनीहरू हिजो राजनीतिक नियुक्ति गरेका होइनन्, कहाँबाट भ्रष्टाचार गर्छन् र?
होइन,
बालेन शाह, सुदन गुरुङहरूले तपाईँहरू जस्तो राजनीति गरेका हुन् र भ्रष्टाचार गर्न?
त्यसो भए अरूको कुरा छोडिदिउँ, यहाँको
देशको माया लाएर आएका हुन् देश बनाउन।
देश बनाउन त के बनायो भने त 100 दिनमा देखिसको। अब यहाँ धेरै मान्छे आत्मदाह गर्ने पनि अवस्थामा छ, होटेलहरू चलेका छैनन्, निर्माण व्यवसायहरू धरापमा छन्, सबै मान्छेहरू धरापमा छन्।
ए तपाईँहरूले 35 वर्षसम्म बिगारेको देश 100 दिनमा बनाइदिनु पर्ने?
मैले भन्दैछु त 35 वर्षसम्म लोकतन्त्रको लागि लडे,
एमाले कङ्ग्रेसले त 35 वर्षसम्म बिगारे मात्रै देशलाई,
त्यो चाहिँ एकदम भ्रम हो। किनभने तपाईँको म रामेछापमा जन्मेको मान्छे, म चाहिँ जिरीबाट चाहिँ नुन बोकेको मान्छे, सिन्धुलीबाट नुन बोकेको मान्छे, आज प्रत्येक वडा वडामा सडक पुगेको छ। त्यो चाहिँ कसको कारणले भन्दा यो विगत 10 वर्षमा पहिला यो देशमा सङ्घीयता थिएन
त्यो देश बन्यो। अनि देश तपाईँहरूले बनायो, जनताले भोट चाहिँ किन रासोपालाई हाले त?
होइन। जनताहरूले त एकचोटि अब सबैलाई चाहना दिएका छन्।
अब ओलीलाई तपाईँले भन्नुभयो कि केपी ओलीलाई एक दिन नेपाली जनताले पूजा गर्छन्, हामीले विकास गरेका छौँ, गाउँ गाउँमा बाटो लछौँ भन्नुभयो तपाईँले।
2064 सालमा पूजा गर्थे, त्यो चाहिँ म अहिले तपाईँलाई
त्यही केही हदसम्म सत्य पनि हो। त्यसका बावजुद पनि जनताले किन तपाईँको अध्यक्षलाई चाहिँ लखटे बाँच्नका लागि हेलिकप्टरको सहारा लिन पर्यो, रासोपालाई चाहिँ 50-52 लाख ओइराइदियो मतान्तर। हेर्नु त, केपी ओलीकै गाउँमा, केपी ओलीकै गृह जिल्लामा, केपी ओलीले बारम्बार जितेका ठाउँमा, योभन्दा अगाडि सबैभन्दा बढी मत ल्याएर जितेको ठाउँमा बालेन शाहसँग रक्षात्मक हुन पर्यो। मतान्तर हेर्नु त एकचोटि सम्झिनु त।
अब मैले एउटा तपाईँलाई भने है, तपाईँ पत्रकार मान्छे, सबैलाई म जस्तो मभन्दा धेरै विज्ञहरूलाई पनि तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ। यो चोटिको चुनाव भनेको त पुराना दललाई सकाउन नेपाली सेनाबाट गरिएको चुनाव थियो, यो भाग लिनै हुँदैन थियो। यो हामीले त भाग नलिउँ भनेको थियो चुनावमा, किनभने एमाले चुनावमा भाग लिनै हुँदैन थियो।
ए फियर होइन यो चुनाव,
फेयर चुनाव होइन, त्यो मसीको टेस्ट गर्नुपर्छ, कति लाख चाहिँ मतपत्र छापिएका थिए, कति मात्र होइन नेपाली सेनाले हालेको।
ए नेपाली जनताले यो मत हालेका
तपाईँले यो चाहिँ यो रेकर्ड जस्ताको तस्तै पठाउनुहोस्, म किनभने नेपाली सेनाले हालेको हो, त्यस्तो पनि डिफ्रेन्ट हुनसक्छ सक्दैन। किनभने हामीलाई गाउँ गाउँमा जाँदा मन पराउने जनता धेरै थिए। म त गाउँ गाउँमा 8वटा पालिका छन् रामेछापमा, 7वटै पालिका हिँडेँ, हार स्वीकारेकै छैन।
ए तपाईँहरूले हार अझै पनि स्वीकार्नुहुन्छ।
हाम्रा कमी कमजोरी केही छन् भने
जनताले तपाईँहरूलाई अब तपाईँहरू आराम गर्नु, एमाले कङ्ग्रेस जस्ता दल नेपाललाई चाहिन्न भनेर तिरस्कार गरेका हुन्।
त्यो होइन। लोकतन्त्रमा दलहरूको विकल्प दल नै हुन्छ हेर्नु।
अब आफू हारेको नस्वीकारेर सेनाले हाल्यो भन्ने,
अनि होइन, हामी चुनावदेखि चुनावसम्म मात्रै होइन, नेपाली जनताले एकचोटि मन पराएन त हामी फेरि पनि हामी आफ्ना गल्ती सुधारेर, कमी कमजोरी सुधारेर हाल्छन्।
ए अब फेरि जनताले एमालेलाई मत हाल्छन्।
एमाले नै जनताको पार्टी हो।
तपाईँहरू कहाँको भ्रममा हुनुहुन्छ?
आजै नै केपी ओली आऊ भन्न थालिसके, केपी ओली आऊ, एमाले आऊ, किनभने आज पनि हामीले जनताका काम गर्न छोडेको छैन।
केही सय कार्यकर्ताले भन्यो होला तपाईँहरू जस्तै कार्यकर्ताहरू जानुहुन्छ, भेट्नुहुन्छ, ओलीजी तपाईँ बाहेक त अर्को हुन्न भनेरै होला एमाले
होइन, कार्यकर्ता मात्रै होइन, कार्यकर्ताले होइन, नेपाली जनता आज ऋणी अवस्था आएको छ। प्रत्येक जनता आत्मा हिजो चाहिँ देख्नु भएन, कृषकहरूले ल्याएर चाहिँ माइतीघर मण्डलामा त्यत्रो ल्याएर गोलभेडा चाहिँ छरेका छन् किसानले चाहिँ। आज कृषि मन्त्रीले मल दिन पाएको छैन। मलाई 100 कल फोन आउँछ जिल्लाबाट, गाउँबाट खेतीपाती गर्ने किसानहरूले फोन गर्छन्, मल खै तपाईँ नेता होइन, मल खै त हामीलाई भन्छन्। उनीहरूले त म सत्तामा हुँ नहुँ त्यो त मलाई त नेता देखेका छन् नि, त्यस कारणले खोइ मल दिन सकेको।
ए फोन चाहिँ तपाईँलाई हान्छन्, सांसद चाहिँ उनीहरूलाई राजसभालाई बनाए।
मलाई फोन आन्छन्, सांसद उनीहरू छन्, तर हामीलाई चाहिँ मल, अब मल चाहिँ खोइ त हामीलाई मल पाइएन भनेर हान्छन्। हामीले कसरी चाहिँ मल दिने जनतालाई?
अनि तपाईँहरूले के भन्नुहुन्छ?
अनि अब हामीले चाहिँ आज चाहिँ रासोपा छन् त्यहाँ, तैपनि हामी चाहिँ अनुरोध गर्छौँ तपाईँहरूलाई, हामी सक्दैनौँ भनेर पन्छिँदैनौँ। जनताको काममा हामी कहिले पनि पन्छिँदैनौँ, रात बिहान जनताकै काममै हिँड्छौँ हामी। अहिले पनि जनताका सिपाही हौँ। हामीलाई चुनाव हार्नु र जित्नुसँग सरकार छैन। नेपाली जनताका अगाडि फेरि पनि 2064 सालमा नि हामी जम्मा 30 सिटमा सीमित भएको थियौँ नि त।
तपाईँहरू साँच्चीकै त्यो समीक्षामा या आन्तरिक हिसाबमा अध्यक्षलाई भेट्दा त होइन हामी उठ्छौँ अध्यक्षजी तपाईँ नै हो सर्वेसर्वा भन्नु होला पक्कै पनि। साथी साथीमा बस्दाखेरि अब हाम्रो राजनीति सकियो, अब रासोपै आउने भयो, त्यो निराश।
किन राजनीति सक्यो? त्यो निराशै छैन। हामीले त अहिलेसम्म
अब त जनताले होइन यो मिडियाको हिसाबले भन्दा पनि अहिले त जनताको बिचमा तपाईँले भन्दा पार्टीको बचाउ गर्न पर्ला होइन, तर आत्मा हातमा राखेर भन्दा अब पनि एमालेलाई भोट हाल्छन् जनताले भन्ने विश्वास लाग्छ?
हजुर, अनि कसलाई हाल्छन् त? यो के घन्टी विकल्प भन्ने सोच्नु भएको छ एमाले काङ्ग्रेसको? यो कदापि पनि हुन सक्दैन। तपाईँ घन्टीलाई विकल्प भन्नुभएको छ, के कारणले भन्नुभएको छ?
अहिले बहु दुई तिहाई, झन्डै बहु अर्कोचोटि दुई तिहाई, अब प्रदेश स्थानीय त सबै रासोपाको।
फेयर खोइ त। अर्को कुरा छोडिदिनु न, 100 दिनको काम भनिदिन्छु, सुन्नु न, 100 दिनको काम म भनिदिन्छु। रासोपाले के के गर्यो भने रवि लामिछानेको फौजदारी केस नेपाली जनताले मकै पोलेर सागको मुठा बेचेर चाहिँ जम्मा गरेको एक एक पैसाको चाहिँ आज त्यो हिसाब किताब दिनु पर्दैन सहकारीको?
तपाईँहरूले प्रतिशोध साध्नुभएको थियो रवि लामिछानेमाथि, अहिले न्याय दियो अदालतले, त्यही भनिरहेछन् जनताले।
त्यो हुँदै होइन, त्यो हुँदै प्रतिशोध यो फरक हो, फरक हो है। यो सहकारीको पैसा डुबेका एक एक मान्छे तपाईँको अगाडि अझै ल्याइदिनु भन्दा नि ल्याइदिन्छु म।
तपाईँहरूले प्रतिशोध साधे होइन रवि लामिछानेलाई?
प्रतिशोध साध, अनि प्रतिशोध किन साध्न पर्यो
एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्ला, मुद्दाका मुद्दा, नभएको मुद्दा, सहकारी ठगेको प्रमाण छ तपाईँहरूसँग?
त्यो कुरा भन्दा नि सुन्नु न, यो अहिले
थियो। गगन थापाले भनेको प्रमाण छ, प्रमाण छ, आज कहाँ छन् त नि?
तपाईँ
उनी जो हार्न पर्यो।
होइन, गगन थापाले के भने म जान्दिनँ। म चाहिँ पर्मानेन्ट, मैले त दसौँजना मान्छे त्यो सहकारीमा पैसा डुबेको मान्छेहरू साथीहरू मसँग सम्पर्कमा छन्। आज त्यो आन्दोलन गर्ने मान्छेहरू छन्।
ए रवि लामिछाने आज पनि सहकारी ठग्यो,
सहकारी ठगै हो उहाँ, सहकारी ठगै हो। आज चाहिँ 100 दिनको चाहिँ उनीहरूको काम भनेको रवि लामिछानेको चाहिँ मुद्दालाई चाहिँ फिर्ता गर्ने। अनि यस्तो पनि हुन्छ, विधि जहिले पनि विधिको शासन हुनुपर्छ यो देशमा। विधि कानुन संविधान मुनि सबैजनाले चाहिँ संविधानवाद त मैले देखिनँ।
संविधानवाद हो उनीहरूको सिद्धान्तै।
हेर्नु, मैले त यस्तो अपेक्षा गरेको थिएँ कि रवि लामिछाने त पत्रकार हुँदा असाध्यै मनपर्ने मान्छे। मेरो आमाले पनि जहिले पनि के भन्नुहुन्थ्यो, रवि लामिछानेले एकचोटि भेट्न पाए हुन्थ्यो भन्नुहुन्थ्यो। हिजो जनताको आवाज बोल्ने मान्छे आज प्रत्येक जनताको उहाँले अगाडि बसेर एक एक हिसाब कहाँ छ भनेर दिनु पर्यो, हामीलाई जवाफ दिने होइन। उहाँले त्यो जसले चाहिँ बचतकर्ता थिए तिनलाई जवाफ दिन पर्यो। अनि उहाँ चाहिँ मुद्दा फिर्ता लिनलाई मौन बस्ने, फौजदारी केस फिर्ता हुने, म त कानुनको विद्यार्थी पनि हो, तपाईँलाई म भन्दैछु। त्यसरी चाहिँ कहिले यो कानुनको शासन विधिभन्दा बाहिर हुन्छ मान्छे, व्यक्ति हुँदैन।
त्यसो कानुन अनुसार छैन भने तपाईँहरू मुद्दा हाल्न जानु, अदालतमा जानु,
होइन, मुद्दा हाल्न त जो पीडित हो तिनले मुद्दा हाल्छन्, हामीले गएर हाल्ने भन्ने हुँदैन। तपाईँले त भन्नुभयो नि, तपाईँले प्रतिशोध साध्नु भन्नुभयो नि, नेपाली जनताले एक एक हिसाब किताब लिन्छन्।
जमाएर लिएर जानु तपाईँहरूले।
हिजोको दिनमा एक एक हिसाब लिन्छन्।
हो, त्यही एकै हिसाब किताब लिएर एमाले कङ्ग्रेसलाई चाहिँ यो रक्षात्मक बनाएको रवि लामिछानेलाई दिएको दुःख प्रतिशोध सम्झेर बसेथे नेपाली जनताले, र त्यसैको परिणाममा ओली देउवा लगायतका मान्छेहरू भाग्न पर्ने, गगन थापाहरू हार्न पर्ने।
होइन नि, एमाले काङ्ग्रेस त
अब त थाहा पाउनु पनि होइन।
यो अझै पनि स्वीकार्दिनँ म। किन स्वीकार्दिनँ भने मलाई छानबिन सरकारले गरोस्, म त फेयर मान्छे हो। अहिलेसम्म सामाजिक काम गरेर जनतालाई र पार्टीलाई दिएको मात्रै मान्छे हो म।
एमाले कार्यकर्ताहरूलाई पनि ढुकढुक त हुन्छ होला न, अलिअलि छानबिन भयो भने यहीँ कोही परिचय।
ढोकढोक किन ढोकढोक हुन्छ? म सबभन्दा खुलेर लेख्ने, खुलेर बोल्ने हो म।
एमालेका मान्छे त 90% पर्छन् अरे भ्रष्टाचारमा
त्यो भट्ट छानबिन गरोस् न त, एक एक छानबिन गर्नु पर्यो क्या।
नेताहरू।
जति पनि एमाले माथि क्वेसन उठेका छन्, एमालेका प्रत्येक कार्यकर्ता नेताबाट छानबिन गर्न सुरु गर्नु पर्यो।
अझ तपाईँहरूलाई निन्द्रा लाग्छ जस्तो बालेन शाह त आफ्नै मन्त्रीलाई पनि
किन निन्द्रा लाग्दैन? निन्द्रा त बालेन शाहलाई र सुदन गुरुङलाई चाहिँ नलाग्नु पर्ने हो। उहाँहरूको छानबिन 190 तोला सुन, उहाँ हामीभन्दा कान्छो मान्छे, अनि सरकार उहाँ भएको बेला हुन्छ।
सरकारै उनीहरूको छ। अब प्रधानमन्त्रीले आफ्नै उद्योग मन्त्रीलाई समेत पेट्रोलियम पदार्थको घटबडमा चाहिँ चुहावट भएको हो कि भन्ने आशंकाले प्रहरी प्रमुखलाई फोन गरेर तत्काल समात्नुहोस् भनेर घरमा प्रहरी पठाउनुहुन्छ।
त्यो नाटक थियो, किन नसमातेको त? नाटक थुनेर थुन्नु पर्यो नि त ल्याएर।
हेर्नु त, आफ्नै मन्त्री नसुन्नेलाई तपाईँहरूलाई सुन्नु होला।
त्यो नाटक भनेको चाहिँ अस्ति ठुला ठुला मिडियाका अगाडि चाहिँ गाडी लगेर रोक्ने जस्तै हो। त्यो चाहिँ के अरे नाङ्लो ठटाएर हात्ती तर्साउने, यो चाहिँ जनताले बुझिसकेका छन्।
फेरि एमालेकै मेयरका छोरा रहेछन्,
होइन, उहाँहरूले त भर्खर राजनीतिमा आउनु भएको छ।
कान्तिपुरको अगाडि गाडी राख्ने मान्छे एमालेकै मेयरका छोरा रहेछन्।
त्यो एमाले छ भने त्यो चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे रासोपा, जसलाई पनि छानबिन हुनुपर्छ।
एमालेका मान्छेहरूले अहिले चाहिँ छोरा चाहिँ रासोपामा रहेछन्, एमालेकाले रासोपातिर छोराहरू कोही कोही पठाएर रासोपा बदनाम बनाउन लागिरहेछन् अरे। त फेरि हातको
त्यो पठाएको होइन, किनभने उहाँहरूले चाहिँ हिजो एमालेको भोट हामी चुप लाग्नुपर्छ, एमालेको भोट परिवारको मान्छे हामीले तान्ने हो, काङ्ग्रेसको परिवारको जेनजी पुस्ता हामीले तान्ने हो भनेर उहाँहरूले नै गरेको खेती हो त्यो त। त्यस कारणले अब आज हिजो एमाले काङ्ग्रेसमा भएका, माओवादीमा भएका मान्छे नि आज चाहिँ त्यहाँ गएपछि, रासोपामा गएपछि चाहिँ पुरै क्लियर सफा देखिने। अनि हिजो चाहिँ नेपो बेबी भनेर चाहिँ त्यत्रो चाहिँ नेताका छोराछोरीलाई गएको चाहिँ आज त सबै नेपो ज्वाइँ देखेको छु त त्यहाँ, मैले नेपो वाइफ देखेको छु त्यहाँभित्र। अनि
अब जनताले मत हाले त तपाईँहरूले उ गरेर भयो त, जनताले विश्वास गरे।
जनताले मत हालेको कुरा चाहिँ मेरो चाहिँ फरक तर्क छ, मेरो फरक होइन नि,
तपाईँको अध्यक्ष हेर्नु त कति रक्षात्मक हुनु पर्यो, कति हजार मत ल्याउनु भयो, झन्डै 30,000 मतान्तर होइन।
30,000 मतान्तर यो कुरै हुन सक्दैन। तपाईँको कसरी हुन सक्छ? नेपाली सेनाले हालेको भोट हो क्या, होइन नि।
नेपाली जनताले सुई सुई मत हाले, त्यहाँ सूर्यले इरिटेट भएको थियो मान्छेलाई घन्टीमा झ्याम झ्याम हाले।
नेपाली सेना, तपाईँ सुकुम्बासी बस्तीमा त सेना गन बोकेर जाने देश भइसक्यो। यो सेनाको काम त हो। हरेक सुरक्षा निकायलाई त फरक फरक काम दिएको छ नि। महानगरको पुलिसले चाहिँ चिट काट्ने, महानगरले सामनै गर्ने हो पुलिसलाई। अनि
तपाईँहरू 100 दिनमै विरोध गर्न नथाल्नु न फेरि।
होइन, हामीले विरोध गरेका छैन, जनताले विरोध गरेका छन्। जनताको कुरा अझै पनि दबाइएको छ। अनि सुकुम्बासी बस्तीलाई पुरै चाहिँ उनी नगरिकन सुकुम्बा पहिचान नगरिकन लगेर खोला डुबाउन मिल्छ, मान्छे मार्न पाइन्छ? अहिले खोलामा लगेर मान्छेलाई डुबाउन पाइन्छ?
ए खोलामा लगेर डुबाएको
डुबाउने काम त गर्नु भएन नि, बचाउने हो राज्यको काम भनेको
अनि केही जेन्जीहरू त्यहाँ गएको पनि थिए, त्यति बेला प्रहरीले तिमीहरू राजनीति नगर यता त्यता भनेर सम्झाएको पिटेको जस्तो देखिन्थ्यो।
हो। यो सरकार के हो भन्ने कुरो त्यहाँ बुझ्नु न। जेनजी अभियन्ता त्यो भाइ र बहिनी, त्यो माजिद अन्सारी भन्ने भाइ र त्यो अर्को बहिनीलाई पुलिसले कुट्दै कुट्दै त ओइ केटा त राजनीतिमा नआइज भनेर पुलिसले बोल्न मिल्छ? पुलिस एउटा संस्थाको कर्मचारी हो होइन?
होइन, पढेर भविष्य बनाओस् भन्ने होला नि त नेपाली जनतालाई, युवालाई।
होइन, त्यो पुलिसको दायरै होइन क्या। नेपालको सुरक्षा निकाय कता गइरहेछ क्या? हिजोको दिनमा चाहिँ कुटी कुटी नाङ्गे झार पारेर पुरा ढुङ्गा हानी हानी यिनीहरूले लखेटे होइन नेपाल प्रहरीलाई।
डिस्टर्ब गर्न गयो अरे के काम गर्नलाई।
नेपाल प्रहरीलाई कति चाँडो त्यो घाउ बिर्सेको के? तिनकुनेको त्यो उसमा चाहिँ प्रहरीले कुटी कुटी, यो प्रहरीले पनि, नेपाल प्रहरी पनि नेपालको हुनु पर्यो, नेपाली जनताको हुनु पर्यो।
अनि प्रहरीले काम गर्दाखेरि डिस्टर्ब गर्ने पनि त हुन्न नि त, उनीहरूलाई काम गर्न दिनुपर्छ।
त्यो डिस्टर्बको कुरै होइन।
जहिले पनि गाहा आन्दोलन भनेको छ, के भनेको छ,
नेपाली जनताले अब माजिद अन्सारीहरू जस्तो चाहिँ एउटा विद्यार्थीहरूले चाहिँ उनीहरूको त्यो त जेनजी मोमेन्ट, त्यो आन्दोलनै उनीहरूको थियो, हाइज्याक गरेर यिनीहरू आए
कम्तीमा नयाँ सरकार बनेपछि एक वर्ष त चुपचाप लाएर बस्नु पऱ्यो नि सबै।
होइन। यो नयाँ सरकार भनेको जेनजीलाई हाइज्याक गरेर आएको सरकार हो। आज बालेन शाहको नेपाल यो जेनजीको सरकारै होइन, जेनजीको भावना विपरीत हाइज्याक त आजको गृहमन्त्री पानी बाँड्ने न्युमा हाइज्याक गर्नुभएको होइन।
ए यो जेन्जीको सरकार होइन, कसले हाइज्याक गर्यो? बालेन शाहले गरे, उहाँ पानी बाँड्न जानुभयो
बालेन शाहले चाहिँ उहाँको महानगरभित्र चाहिँ अस्ति यही कुरा चाहिँ त्यो जेनजी कोही अभियन्ता रहेछन् भाइ गणेश नेपाली, एकदम दुःखको कुरा, एउटा चाहिँ सल्केर चाहिँ त्यहाँनिर चाहिँ आत्मदाह गरे। त्यो आत्मदाह किन गरे भन्छु भने नेपाल प्रहरीले पनि होइन, महानगरको प्रहरीको ज्यादती सहन नसकेर उनले आत्मदाह गरे।
हो। त्यहाँको अहिले प्रमुख एमाले के हुनुहुन्छ, तपाईँहरू गल्ती होइन त?
त्यो त्यसो भएदेखि त्यसो ठिक छ, होइन, ठिक छ।
एमाले कस्तो प्रशिक्षण दिएको, नेतृत्वमा बसेको मान्छेले जनतासँग कसरी सर्भिस गर्ने भन्ने थाहा नदिने
अहिले आज सुनिता डङ्गोल हुनुहुन्छ, उहाँले जिम्मा लिनुपर्छ भने 76जना जेनजी मोमेन्टको काठमाडौँ महानगरपालिकाभित्रै त्यत्र जेनजीहरूको हत्या भएको थियो, त्यो जिम्मा चाहिँ बालेन शाहले लिने कि नलिने त?
हो।
त्यो लिनु पर्यो उहाँले, किनभने अझ उहाँले त यो बालेन, उहाँ त त्यतिखेर मन्त्री बन्ने एउटा व्यक्तिलाई उसबाट के भन्छ महानगरबाट प्रधानमन्त्रीसम्म लैजानको लागि अनि एउटा व्यक्तिलाई नखु कारागारबाट चाहिँ पार्टीको चाहिँ रासोपाको सभापति बनाउनुको लागि 76जना नेपालीका छोराछोरी, नेपाली गरिबका छोराछोरीको चाहिँ रगत बगाउनु परेको हो आफ्नो देशमा।
गृहमन्त्रीको एक्सन हेर्नु त जिल्ला जिल्लामा जानुभएको छ।
गृहमन्त्री त मलाई त स्टन जस्तो लाग्छ, किनभने गृहमन्त्री कालो चस्मा लाउने, कुकुर डुलाउँदै हिँड्ने त्यो होइन, उसले त नीति नियम बनाउनु पर्यो।
तपाईँको कालो चस्मैबाट इरिटेट हो कि के भएको छ?
होइन होइन होइन, त्यो कालो चस्मा लाउनेको मनै कालो हुँदो रहेछ।
अध्यक्षलाई नै हराउने कालो चस्मै लगाएका छन्, कालै कपडा, अझ होइन कालो कपडा लगाएको कोही मान्छे देख्दा झस्याङ्ग झस्याङ्ग हुन्छ होला एमालेकालाई।
झस्याङ्ग भएको होइन, मलाई एकजना सौरभले
त्यो क्यामेरा नि कालो हो, कालो क्यामेरा देख्दा त झस्याङ्ग हुन्न तपाईँहरूलाई।
होइन, कालोको कुरा होइन, उहाँहरूले त कालो त नेपाली जनतालाई नै देखाइसक्नुभयो, पानीमा डुबे। त्यो गरिबले चाहिँ काठमाडौँ मान्छे किन आउँछ, काठमाडौँ गाउँ छोडेर काठमाडौँ किन आउँछ भने एउटा ज्यान पाल्नको लागि आउँछ। आज हुने खानेका छोराछोरी, तपाईँको मध्यम वर्गका छोराछोरी पनि अस्ट्रेलिया र अमेरिका छन्। आज तपाईँको यहाँ बस्ने भनेको त यो मुठो साग बेच्ने, अलिकति तरकारी बेच्ने, यिनै मान्छेहरू होइन काठमाडौँ आएर बस्ने। सहर खोजेर त सहर त उनीहरूलाई आवश्यकता परेर चाहिँ पेट पाल्नको लागि, एक छाक खानको लागि चाहिँ काठमाडौँ छिरेका मान्छेहरूलाई सबै थिएनन् होला सुकुम्बासी, कोही हुकुमबासी पनि थिए होलान्, कब्जा गरेर बसेका थिए होलान्। त्यो त पहिचान गरेर राख्नु पर्यो नि। मान्छेलाई लगेर पानीमा डुबाउने, आत्महत्या गरेन त राईले त्यहाँनिर, अनि सुकुम्बासीले आत्महत्या गरेको जिम्मा कसले लिन्छ?
होइन त बाढी पहिरो आउँछ बर्खामा भनेर सुरक्षित ठाउँमा लग्यो नि त,
हो, एक ठाउँमा बाढी पहिरो आउँछ भने अर्को ठाउँमा चाहिँ लगेर हाल्दै डुबाइदिने, सुरक्षित ठाउँमा लगेर।
अनि त्यहाँबाट उनीहरूले अर्को ठाउँ लैसके त सुरक्षित ठाउँमा। काम त गरिरहेछ सरकारले।
अब सरकारले काम गरेकोमा
सरकारले तपाईँ एमाले भएर नसोच्नु न, एकछिन नागरिक भएर 100 दिनमा तपाईँले सम्झन लाग्यो हो यो काम चाहिँ राम्रै गर्यो भने के छ भन्नु त?
100 दिनमा रविको मुद्दा फिर्ता लियो, अनि सुदन गुरुङ चाहिँ दोषी थिए, उनको सम्पत्ति छानबिनमा त्यत्रो सेयर थियो, दिप त्यो चाहिँ एकदम विवादित व्यापारीसँग जोडिएको थियो।
राम्रो काम भनेको क्या? दोषी भए बालेन शाहले गृहमन्त्री फेरि बनाउँथे, निर्दोष भए तपाईँले सुन्नु भने समाचारहरू हेर्नु न के हो?
उनले त्यो होइन, त्यस्ता निर्दोष आफूले आफूलाई निर्दोष गरेर हुन्छ, आफूले आफूलाई निर्दोष काहीँ पनि हुँदैन। उहाँको बाहिर खै आएको रिपोर्ट के को कुरामा भयो हो सर?
सरकार नै उहाँहरूको छ त, अनि उहाँहरूले निर्दोष मान्छे भयो त।
हो, यही कुराले गर्दा हिजोका नि सत्ताहरू ढले केही कुरा कमजोरीले, किनभने कमरेड केपी ओली आज कमजोर हुनाले उहाँले भ्रष्टाचार गरेर होइन, उहाँले गर्नु भएको थिएन, उहाँले केही मान्छेलाई जोगाएको कारणले आज कमरेड केपी ओली चाहिँ बदनामित हुनु परेको छ। भोलि बालेन शाह पनि यही हो।
हो, यो कुरा मान्नुभयो नि होइन?
त्यो त केही दोषी एमालेका मात्र होइन, केही दोषीहरूलाई उहाँले त्यतिखेर जोगाएको कारणले आज केपी ओली चाहिँ बदनाम भएका छन्।
एमालेकाले केपी ओलीले को को जोगाउनु भएको थियो भन्नु?
त्यो नाम म भन्दिनँ किनभने मिडियामा छ्यापछ्याप्ती छ। उहाँले हिजो जोगाउनु भयो, उहाँले जोगाएका कारणले गर्दाखेरि आज आम पब्लिकले भनेको कुरा हो होइन, उहाँले हिजो जोगाउनु भएको कारणले गर्दाखेरि केपी ओलीले भ्रष्टाचारी भइदियो अस्ति जेलबाटै निकाल्दैन थियो नि। बाउ मरेको 13 दिनमा, त्यसमा नि रोगी मान्छे दुईवटा चाहिँ मृगौला फेल भएको मान्छेलाई लगेर चाहिँ पुलिसले चाहिँ राति गएर चाहिँ सुत्या ठाउँमा समातेर ल्याएको होइन यो सरकारले।
उपचार गरेर फर्काइदिएछन्
उपचार त गर्नु पर्यो, राज्य त बाँच्न त पाउनु पर्यो नि। 14 वर्ष जेल के को लागि बसेको उहाँ भन्दा 14 वर्ष जेल यो देशमा लोकतन्त्र ल्याउनको लागि जानिए उहाँले चाहिँ यो देशमा नेपाली जनता
प्रधानमन्त्री हुन। होइन, जनताले त प्रधानमन्त्री हुनलाई भनिरहेछन्। केही रहन्छ भिजन सिजन केही रहन्छ, त्यत्तिकै पानी जहाज रेल बन्ने।
यत्तिकै भनेर इतिहासका हरेक कालखण्डहरूले, प्रत्येक इतिहासका कालखण्डहरूले
केपी ओलीले आज पनि तपाईँले सफल मान्नुहुन्छ?
म केपी ओली सफल मान्छु।
कार्यकर्ता छोपभन्दा माथि उठ्नु न।
होला केपी कमरेडका केही कुनै कुनै कुरा नसुन्ने, कुनै कुनै कमी कमजोरी होलान्।
के के छन् केपी ओलीका सम्झना लायक काम भन्नु ल, सरकारमा उनी सम्झना लायक काम के के छन्?
अनि केपी ओलीका 3 वर्षमा कमरेड केपी ओलीको पालामा भौतिक पूर्वाधारको त कुनै विपक्षीलाई सोध्नुहुन्छ भने भौतिक पूर्वाधारको क्षेत्रमा 1 नम्बरमा काम गर्ने कमरेड केपी ओली हो। तपाईँ चाहे सुरुङ मार्ग भन्नुहोस्, चाहे धरहरा भन्नुहोस्, चाहे रानी पोखरी भन्नुहोस्, तपाईँ प्रत्येक जस्तो मरिन डाइभर्सनको कुरा गर्नुहोस् होइन, प्रत्येक काम भौतिक पूर्वाधारका संरचनाका काम चाहिँ एमालेको केपी ओलीको पालामा 3 वर्षमा भएका छन्।
धरारा र सेतो टावर कहाँ धरारा हो?
अनि 51 सालमा मनमोहनको पालामा भएका छन्। यो कुरा त विपक्षीहरूले पनि स्वीकारेका छन्, हिजो नेकपाका साथीहरूले पनि भनेका छन्।
तपाईँहरूले गरेको कामको त 10 गुणा बढी काम 5 वर्षभित्रमा रासोपाले गर्दैछ।
रासोपाले गरोस्, त्यसमा शुभकामना छ। तर आज किन सरकार उल्टो बाटो हिँडिरहेछ
अब तपाईँहरूले सुकुम्बासीहरूलाई चाहिँ पूर्जा दिन्छु पूर्जा दिन्छु भनेर राजनीति गर्नुहुन्थ्यो, उनीहरूले त बाँड्दैछन्, कतिजनालाई त बाँडिसके 53-54 जनालाई।
होइन? त्यो राम्रो काम गरोस्, यसको लागि शुभकामना छ।
सहकारी पीडितहरूलाई पैसा फिर्ता भइरहेछ, समाचारहरू थाहा छ नि होइन?
अनि राज्यको हाम्रै कर लिएर तपाईँको काठमाडौँको चाहिँ बाटो चाहिँ हिजो उहाँ चाहिँ बाटोमाथि खोला कुदिरहेछ। भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ विकास गर्नु छैन, खाल्टा र खुल्टी छ सडक चाहिँ युरोपको जस्तो चाहिँ मोडलको विकास गरेर हुन्छ। यहाँ कस्तो कस्तो मान्छे बस्छ, सबै धनी बस्छन्। यहाँ चाहिँ दिनमा बिहान कमाएर बेलुका चाहिँ छाक टार्नेहरू मान्छे बस्छन्।
अब त गाडी चलाउँदा 50,000 फाइन, कानुन मान्न पर्यो, नमाने 50,000।
अनि युरोपको चाहिँ उहाँहरू जनतासँग पुग्नु भएको छैन। उहाँहरूलाई जनता के हो भन्ने कुरो, नेपाली जनता के हो। अनि तपाईँ अर्थमन्त्री कस्तो हुनुहुन्छ, अमेरिकामा घर भएको, तनहुँ र काठमाडौँमा घर भएको, डलर मात्र देखेको चाहिँ अर्थमन्त्री बनाइसकेपछि यो देशको अर्थतन्त्र तपाईँको यो कम्युनिस्टको बजेट होइन, यो गरिबको बजेट होइन, यो त धनीको बजेट हो भनेर त अर्थमन्त्रीले बोलिसक्नु भएको छ त।
मध्यम वर्ग लक्षित हो।
मध्यम वर्ग लक्षित हो भनेपछि अनि त्यो गरिबको, यो देश त गरिबको हो नि त, यो त भुइँ मान्छेको देश हो।
अब 2 करोड लगानी गर्नुहोस् न, सरकारले अनुदान दिनुभयो 40% किसानलाई, यो राम्रो होइन?
त्यो 40 2 करोड अनुदान त 2 करोड चाहिँ उहाँका मान्छे को को छन्, 2-2 करोडको चाहिँ त्यो कृषिमा चाहिँ त्यो उहाँले आफ्ना मान्छेलाई मात्रै, आफ्ना कार्यकर्तालाई बाँड्न मात्रै गरेको छैन।
ए 2 करोड लगानी गर्न सक्ने किसान छैन नेपाली औसत किसानहरूले 2 करोड लगानी गर्न सक्दैनन्।
छैन। 10 लाख रुपियाँ पैसा भयो भने मेरो उमाकुण्डको किसानले तपाईँको 1 लाखको आलुको बिउ रोपेर चाहिँ 10 लाख फलाउँछ, तपाईँको 1 लाखको किबीको बिरुवा लगेर चाहिँ 10 लाखको फलाउँछ। त्यस्तो किसान छन्। हिजो पालिका हुँदाखेरि हाम्रो खड्ग सुनुवारले त्यहाँ तपाईँको प्रत्येकलाई 1-1 लाख रुपियाँ अनुदान दिएर कसैलाई कुखुरा पाल्न लाउने, कसैलाई होटेल गर्न लाउने, कसैलाई बेकरी गर्न लाउने, एउटा युवालाई त्यहाँ राख्छु भन्ने उनले 5 वर्ष त्यसरी काम गरे। त्यहाँ होटेल बनाउनेलाई चाहिँ 8 कोठासम्म एट्याच गर्नेलाई चाहिँ उनले अनुदान पनि दिए। तपाईँको किबी खेती गर्नेलाई, बाख्रा पाल्नेलाई, कुखुरा पाल्नेलाई सबैलाई अनुदान दिएर गाउँमा राख्नको लागि उनले गरे। अब पछि अब जसले काम गर्यो त्यसलाई नेपाली जनताले चाहिँ मन नपराउने रहेछन्। हेर्नुहोस्, किन कामकै आधारमा होइन। अहिले त हामीलाई आज साम्राज्यवादीहरूले मिडिया कब्जा गरेर तपाईँ अल्गोरिदम फैलाएर चाहिँ गरेको छ। यो नेपाली जनतालाई बिचरा नेपाली जनताको आवाज त खोइ त आज पनि दबिएका छन्। तपाईँहरू जस्तो पत्रकारले त भुइँ मान्छेको चाहिँ आवाज उठाउनु पर्यो। अब तपाईँ सहरमा बस्ने धनी वर्गको, अनि त्यस पछाडि रासोपाको एकजना सांसदको कुरा आउँछ क्या मलाई, एकजना के विनिता कठायत भन्नेले भन्थिन्, पैसा नभएको मान्छेले राजनीति गर्ने हो र?
हो, उहाँले भन्नुभयो पैसा नभए त भ्रष्टाचार गरिहाल्छ नि, त्यो ठिक होइन, तर पैसा भएको मान्छे भए भ्रष्टाचार गर्दैन नि त, कि के हो खास?
पैसा नभएको मान्छेले होइन। एउटा कुरो राजनीति गर्न कमाउन आउने होइन, राजनीतिलाई कमाइ खाने भाँडो बनाउने पनि होइन। राजनीति भनेको विशुद्ध समाजसेवा हो। आज तपाईँले भन्नुहुन्छ नि म पार्टीमा मात्रै गरेको छु, म जनप्रतिनिधि भएको छैन, तर म यो जनप्रतिनिधि हुन पनि मैले चाहिँ पार्टीमा लागेको होइन, यो सामाजिक काम गर्नुकै लागि हो। किनभने
त्यो सांसद हुम्ला टिकट पाउँला भनेर त केपी ओलीको यति धेरै बखान गाउनु भएको छ।
होइन, त्यो कुरा होइन। केपी ओलीको बखान त अहिले प्रत्येक टोल टोलमा गर्न लागिरहेछन् मान्छेले। हिजो केपी ओलीलाई मन नपराउनेले पनि
होइन, तपाईँ कुन कुन टोल जानुहुन्छ त्यस्तो टोल? हामीले त सुन्दैन, म त जताततै घन्टी भन्छन्।
होइन, तपाईँले घन्टीले बनाएका 1 लाखजना जुन छ नि, त्यो अल्गोरिदम बसेर एउटा कोठामा बसेर टुच्च फलानु रासोपाका नेताले आज गएर चाहिँ मान्छे कुटेछ भनौँ भने गुड भनेर लेख्ने चाहिँ हेर्नुहुन्छ तपाईँ।
ए त्यो पैसा तिरेर राख्यो, ए पैसा तिरेर राख्यो अन्त कमेन्टहरू
म चाहिँ प्रत्यक्ष मान्छे भेट्छु क्या, पैसा तिरेर राखेको छ नि जुन, नत्र भने तपाईँको कहाँ कुन टोलमा मन पराएको छ भनेको 100 दिनमा मैले विदेशमा free ticket, free visa, free ticket भनेर दुर्गा प्रसाईले बोलिरहेछ नि त अहिले।
हेर्नु त। Balen शाहको यो एउटा स्ट्याटस हाल्यो भने 10 मिनटमा 1 लाखजनाले लाइक गर्छन्, 20,000जनाले कमेन्ट गर्छन्।
हो, त्यो उहाँ त्यहीबाट, उहाँ नेता नै त्यहीबाट हुनुभएको।
जनताप्रति क्रेज हेर्नु त,
जनताप्रति क्रेज के युवा पुस्ताले बालेन शाह त बालेन शाह ल ठिकै मान्छु म तपाईँलाई, अहिले पनि भन्छु म, बालेन शाहको लु भ्रष्टाचारमा त्यो सुन देखियो, सम्पत्ति देखियो, हिजो कमाएका भने लु थियो।
जनताले होइन त्यो कमेन्ट गरेको, लाइक गरेको।
बालेन शाहले मन्त्रीमण्डल उनको गतिलो बनाउन सकेनन्, सबै भ्रष्टाचारमा दाग लागेका। अनि त्यस्ता मान्छे बनाएर हुन्छ? त्यो सुनापुरी त्यो एकजना स्वर्णिम वागले तपाईँ अमेरिकामा एउटा घर भएको, काठमाडौँमा घर भएको, वर्ल्ड ब्याङ्कमा काम गरेको, कसरी त्यो विज्ञ अर्थमन्त्री कसको?
विज्ञ अर्थमन्त्री
यो नेपालको लागि त उहाँ सुहाउने मान्छे होइन उहाँ।
विदेशमा पनि केही समस्या पर्दा अर्थमा उहाँले सहयोग जुटाउँछ त।
हो, विदेशको लागि उहाँ होला, नेपालको लागि किन उहाँ गरिबको अर्थमन्त्री नै होइन। नेपालमा त गरिबको रेखामुनि छन् नेपाली जनताहरू।
सोभिताको जस्ता मन्त्रीहरू छन्, तपाईँहरूले आलोचना गर्ने, हेर्नु त।
होइन, यस्तो हो, रासोपाका केही अगाडि रासोपाका नेता भएर आएकाले त केही गर्लान्। तपाईँको यो भर्खर 3 महिनामा सांसद भएका, अनि त्यस पछाडि गएर 4 वर्षमा प्रधानमन्त्री भएका, अनि यी मान्छेहरूले चाहिँ मलाई जनताको काम गरून् भन्ने अझै राजनीति सिक भन्छु म त, अझै उनीहरूलाई सिक्नुपर्छ क्या राजनीति त।
उनीहरूसँग त तपाईँहरूले सिक्ने होला नि त।
हामीले त किन सिक्ने, हामीले त
तपाईँहरू त यत्रो वर्ष गर्दा एउटा सांसद बन्न सक्नु भएन, उनीहरू त 4 वर्ष 6 महिनामा सांसद मन्त्री भए।
होइन हो, हामी सांसद बन्न सकिएन किनभने यो पुरानो पार्टीमा
हिजो एन महरले भनेछन् 30 वर्षदेखि सडकमा थिएँ म, बल्ल बल्ल सांसद भएँ।
म पनि सडकमै छु आज।
तपाईँहरू त 6 महिनामा पानी बाँड्दा बाँड्दै 6 महिना अगाडिसम्म राजनीति नगरेको मान्छे आज गृहमन्त्री बन्नुभयो। त्यो सफलता देख्दा चाहिँ मलाई पनि लोभ लाग्छ भन्नुभयो।
अब तपाईँ मिडियाकर्मीलाई मैले एउटा कुरा सोध्छु, अनि बालेन शाहलाई अहिले उल्टो बाटो सुन्नु न, उल्टो बाटो हिँडाउन कसले सिकाइरहेछ?
4 वर्षमा प्रधानमन्त्री हेर्नु,
बालेन शाहको त अहिले प्रशंसा भन्दा नि विरोध किन बढी भइरहेछ भन्दा आज दलाई लामालाई जो सुन्नु न, दलाई लामाको बर्थडे नेपालमा मनायो हो कि होइन भन्नु त?
ए विरोध भइरहेछ त्यो त सरकारले मनाएको हो नि।
अनि त्यो सरकारले दलाई लामा त विवादित व्यक्ति हो नि त, नेपालमा ल्याएर चाहिँ नेपालको चाहिँ भूराजनीतिक चाहिँ यता एकतिर चाइना एकतिर चाहिँ इन्डिया चाहिँ भएको ठाउँमा ल्याएर चाहिँ त्यो यहाँ चाहिँ के भइरहेछ त नेपालमा?
उनको नयाँ कूटनीति होला नि त, जसरी नेपालले पनि भारतको सीमा मिच्याएको छ भनेर अभिव्यक्ति दिए, त्यो पनि नयाँ किसिमको कूटनीति हो भनेर राष्ट्रपति कतिपय नेताहरूले नीति होला।
त्यो चाहिँ उहाँ त त्यति बोलिसकेपछि त उहाँ त एकैचोटि 100 डिग्रीबाट नि जिरोमा झर्नुभयो। किनभने कुनै पनि देशको तपाईँको कुनै पनि देशको राष्ट्र प्रमुखले आफ्नो देशको सीमाको विषयमा हामीले चाहिँ मिचेका थियौँ, हामी चाहिँ के अरे हाम्रो भूगोलले चाहिँ मिचो भनेर राष्ट्रघाती कुरा कसैले पनि गर्दैन। उहाँको त्यही दिनबाट सुरु भयो दशा, जुन दिन उहाँले बोल्नुभयो नि यो चाहिँ हामी त्यहाँ सुस्ताका जनताले बचाएका छन्, सिमाना बस्ने चाहिँ त्यो पटुका लाएर चाहिँ पुरा लाठीचार्ज गरेर यो आज चाहिँ कुनै नेता मन्त्रीले बचाएको छ यो देश? यो देश त त्यही सिमानामा बस्ने जनताहरूले चाहिँ हिजो चाहिँ गोविन्द गौतमहरू चाहिँ त्यो ठाउँमा चाहिँ शहीद भए। आज सुस्ताका जनताहरू चाहिँ अस्ति माइतीघर मण्डलमा सरकारको विरुद्ध आए कि आएन, देख्नुभयो होला नि त्यस।
नागरिकता पास माग्दै आए, लाल फित्ता माग्दै आए।
अनि हो त्यसकारण सुस्ताका जनताले आज त्यहीँ बसेर लाठी मुङ्ग्री बोकेर चाहिँ आज हिजो बालेन शाहले बोलेकै कारणले सुस्तामा चाहिँ भारतीयहरूले चाहिँ सिमाना मिच्न आए। त्यसकारणले यो सिमानाको विषयमा, यो राष्ट्र र राष्ट्रियताको विषयमा केपी ओलीले बोल्नु भएको कारणले आज केपी ओलीलाई हामीले चाहिँ एउटा गढ मानिरहेको।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
ल नमस्कार।